नमस्कार, म अगस्टिन लेप्चा, सिसी अनलाइन टिभीबाट। नेपाल लगायत सारा विश्व नै आज डराइरहेको छ, त्रासित छ। त्यो त्रासको कारण, त्यो डरको कारण हो कोरोना भाइरस, जुन एक किसिमको सररोग हो। यस्तो सररोग जो मानिसबाट मानिसमा सर्दछ। आजसम्म डाक्टर, साइन्टिस्टहरूले यसको कुनै पनि किसिमको औषधि निकालेको छैन। त्यसले गर्दा पनि हामीमा डरको वातावरण सृजना भइरहेको छ र यसको औषधि हामी आफै हौँ। हामी आफै सतर्क भयौँ भने हामीलाई यो रोग लाग्ने छैन। भिडभाडमा जाँदाखेरि मास्क लगाएर हामी बाहिर निस्किनु पर्दछ र खोकी लागेको मान्छेहरूबाट हामी केही दूरी बनाएर बस्नुपर्दछ र घरबाट बाहिरबाट घरमा आउँदाखेरि साबुन पानीले राम्रो हात धोएर मात्र घरभित्र प्रवेश गर्नुपर्दछ र एकअर्कासँग हामीले हात नमिलाउँ। हात मिलाउनुको सट्टा हामी नेपाली संस्कारले पाएको एकअर्कालाई नमस्कार गऱ्यौँ भने पनि यो रोग सर्ने छैन। किनभने यो रोग हात मिलाउँदाखेरि, खोक्दाखेरि, स्पर्श हुँदाखेरि यो सर्ने रोग भएकाले गर्दा हामी एकअर्कालाई स्पर्श नगरेकै जाति हुनेछ, जसले गर्दाखेरि यो रोग हामीमा लाग्ने छैन। आजदेखि नेपाल सरकारले पनि नेपाललाई लकडाउन गर्ने घोषणा गरेको छ, जसको मतलब हो हामी घरभित्रै बस्छौँ। नेपाल सरकारले यो चालेको कदमको हामी स्वागत गरौँ, किनभने हामी घरबाट बाहिर जाँदाखेरि, भिडभाडमा जाँदाखेरि त्यो जुन मान्छेलाई, जुन व्यक्तिलाई कोरोना भाइरस लागेको छ, त्यो रोग हामीमा सर्न सक्ने भएको कारणले गर्दा हामी घरभित्रै बस्यौँ भने हामीलाई यो रोग लाग्ने छैन। र जबसम्म कोरोना भाइरसको आतङ्क, क्रोध शान्त हुँदैन, तबसम्म हामी घरभित्रै बसिकन हामी आफ्नो सुरक्षा हामी आफै गरौँ।